आजबाट कक्षा 12 को वार्षिक परीक्षा सुरु। फैलियो जाजरकोटमा दादुराको संक्रमण। 500 बढी कैदीबन्दीको कैद मिना गर्न गृह मन्त्रालयको सिफारिस। कक्षा 12 को परीक्षामा सहभागी भइन् अभिनेत्री करिश्मा मानन्धर। दुई तिहाईकै सरकार बनाउनबाट वञ्चित नभएको प्रचण्डको दाबी। चर्कियो तालिबान सरकारभित्र विवाद। एमालेद्वारा माग सम्बोधन गरेर प्रतिनिधि सभा चलाउन ध्यानाकर्षण।
हामीले दैनिक अपडेट गराउँदै आइरहेको समाचार यहाँहरूलाई कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै लाइक, सब्सक्राइब र छेउमै रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला।
आजबाट कक्षा 12 को वार्षिक परीक्षा सुरु भएको छ। कोरोना भाइरसको संक्रमण फैलिएसँगै रोकिएको परीक्षा आजबाट सुरु भएको हो। पहिलो दिन आज अनिवार्य अङ्ग्रेजीको परीक्षा भएको छ। परीक्षा बिहान 11 देखि दिउँसो 2 बजेसम्म सञ्चालन भएको छ। परीक्षा असोज 8 गतेसम्म चल्ने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। यो परीक्षामा 3,74,000 विद्यार्थी सहभागी भएका छन्। विद्यार्थीहरूलाई आफूले नै अध्ययन गरेको विद्यालयमा परीक्षा दिने व्यवस्था गरिएको छ। उक्त परीक्षाको लागि 4315वटा केन्द्र तोकिएको छ। सबै विद्यार्थीहरूलाई कोरोना विरुद्ध खोप दिइसकेले अब परीक्षाका लागि अनुकूल वातावरण भएको विज्ञहरूले बताएका छन्। यसअघि साउन 31 गतेबाट परीक्षा सञ्चालन गर्ने निर्णय बोर्डले गरेको थियो, तर कोरोना महामारीका कारण कक्षा 12 को परीक्षा योसँगै दुई पटकसम्म स्थगित भएको छ। दादुराको संक्रमण देखिएको राउत गाउँमा भेरी नगरपालिकाले स्वास्थ्यकर्मी पठाएर जाँच सुरु गरेको छ। विद्यालयमा गएर सबै विद्यार्थीहरूलाई दादुराको संक्रमण भए नभएको बारेमा जाँच गरिएको जनस्वास्थ्य निरीक्षक दिपा कोलीले बताउनुभयो। दादुरा एक सरुवा रोग भएकोले गाउँ गाउँमा गएर बालबालिकामा दादुरा संक्रमणको अवस्था बुझ्ने क्रम सुरु गरिएको उहाँले बताउनुभयो। एक साता अघि मात्र राउत गाउँका दुई बालबालिकाको नमुना सङ्कलन गरी नेपालगञ्ज पठाएकोमा सो नमुनामा दादुरा भएको पुष्टि भएको थियो। त्यसपछि नगरपालिकाले सो रोग नियन्त्रणका लागि स्वास्थ्यकर्मी परिचालन गरिएको छ। जनताको स्वास्थ्य नै मुख्य कुरा भएकोले गाउँमा स्वास्थ्यकर्मी परिचालन गरी घर घरमा उपचार सेवा सुरु गरिएको नगर प्रमुख चन्द्रप्रकाश घरतीले बताउनुभयो। नेपालले सन् 2019 भित्र दादुरा उन्मूलन गर्ने लक्ष्य लिएको थियो, तर यो रोगको संक्रमण दर बढ्न थालेपछि 2023मा उन्मूलनको लक्ष्य सारेको छ। गृह मन्त्रालयले 534 जना कैदीबन्दीको कैद मिनाका लागि सिफारिस गरेको छ। 50% कैद भुक्तान गरेका र असल चालचलन भएकाहरूको कैद मिनाका लागि मन्त्री परिषदमा गृह मन्त्रालयले मङ्गलबार सिफारिस गरेको हो। त्यस्तै गृह मन्त्रालयले 7 जनालाई आम माफी दिन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको पनि गृह मन्त्रालय स्रोतले जनाएको छ। राष्ट्रपतिले स्वीकृति दिएपछि उनीहरूलाई आम माफीका लागि गृह मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पेश गर्न जनाएको छ। नेपाली सिनेमा क्षेत्रकी चर्चित तथा सदाबहार अभिनेत्री करिश्मा मानन्धरले आज कक्षा 12 को वार्षिक परीक्षा दिएकी छन्। आजबाट सुरु भएको कक्षा 12 को वार्षिक परीक्षामा उनी सहभागी भएकी हुन्। उनी पनि अरू परीक्षार्थी जस्तै कलेज ड्रेसमा होम सेन्टरकै रूपमा रहेको गोदावरी स्थित किडनी माविमा परीक्षा दिनका लागि सहभागी भएकी थिइन्। करिश्माले मेजर इङ्ग्लिस लिएर आर्ट्स पढिरहेकी छन्। अब 8 गतेसम्म आफूले कुनै पनि कार्यक्रम नराखेको र पढाइमा फोकस हुने उनले बताएकी छन्। यो वर्ष कलेज जान नपाएर प्र्याक्टिसको कमीले परीक्षामा लेख्न अलि स्लो होला कि जस्तो लागेको उनले भनिन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान, राष्ट्रियता र गणतन्त्र पक्षमा हुनेहरूसँग मोर्चा बनाएको बताएका छन्। यो गठबन्धनले प्रतिक्रान्ति रोक्ने, प्रतिगमन हुन नदिने समेत उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा गठबन्धनमा छन्। गठबन्धनलाई हामीले बचाउनु छ। आज आयोजित पोस्टबहादुर बोगटीको 7औं स्मृति सभामा उहाँले भन्नुभयो, गठबन्धनको तहबाट फेरि हामी दुई तिहाईकै सरकार बनाउनबाट वञ्चित भएका छैनौँ। साथै प्रचण्डले यति धेरै सरकारमा सहभागी भएर 100 जनाभन्दा धेरैलाई माओवादीले मन्त्री बनाए पनि देशको नेतृत्व राम्रोसँग गर्न भने नपाएको उल्लेख गरेका छन्। उहाँले गठबन्धन बच्यो भने चुनावपछि फेरि पनि सरकार बन्ने र माओवादी एक नम्बरको पार्टी बन्ने बताउनुभयो।
जनताले अब कुरो बुझिसकेकोले आफूलाई बदल्दै अगाडि बढ्नुपर्ने पनि उहाँले बताउनुभयो। अफगानिस्तानमा तालिबानले गठन गरेको अन्तरिम सरकारमा विवाद देखिएको छ। राष्ट्रपति भवनमा तालिबानका सहसंस्थापक मुल्लाह गनी बरादर र खलिल उर रहमान बीच भनाभन हुनुका साथै दुईजना बीचको वादविवादपछि उनीहरूका समर्थक एक आपसमा भिडेको समाचार सार्वजनिक भएको छ। गत महिना मात्रै तालिबानले अफगानिस्तानमा सत्ता कब्जा गरेको थियो। अफगानिस्तानलाई इस्लामिक गणतन्त्रबाट इस्लामिक इमिरेट्स बनाएको तालिबानले सेप्टेम्बर 7मा मन्त्रीपरिषद गठन गरेको थियो। उक्त वादविवाद प्रत्यक्ष देखेका तालिबानका एक शीर्ष नेताले घटनाबारे जानकारी दिएको बीबीसीले जनाएको छ। बरादर तालिबान सरकारको संरचना लिएर खुसी नभएको बताएको छ। अफगानिस्तानमा तालिबान सरकारको नेतृत्व नै गर्ने सम्भावना रहेका भनिएका बरादर सार्वजनिक रूपमा नदेखिएपछि आन्तरिक विवादबारे चर्चा भएको हो। उनले राजधानी काबुल छाडिसकेको र कन्दहार गएको दावी गरिएको छ। यस्तै तालिबानका एक प्रवक्ताले पनि शीर्ष नेतासँगको भेटघाटका लागि बरादर कन्दहार गएको दावी गरेका छन्। नेकपा एमाले आफ्नो पार्टीको मागलाई सम्बोधन गरेर संसद चलाउन सरकार र सभामुखको ध्यानाकर्षण गराएको छ। महासचिव ईश्वर पोखरेलले बुधबार जारी गरेको विज्ञप्तिमा भनेको छ, प्रमुख प्रतिपक्षीकै जायज मागलाई सम्बोधन गरी प्रतिनिधि सभालाई सुचारू गर्न सरकार र प्रतिनिधि सभाका सभामुखको ध्यानाकर्षण गर्दछ। त्यस्तै एमाले सरकारले बजेटको विषयमा उदासीन र गैर जिम्मेवार चरित्र देखाएको आरोप लगाएको छ। सरकार प्रतिपक्षको अवरोधका कारणले बजेट समयमा पारित नभएको जस्तो गरी भ्रम सिर्जना गरिएको महासचिव पोखरेलको भनाइ छ।
हामीले दैनिक अपडेट गराउँदै आइरहेको समाचार यहाँहरूलाई कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै लाइक, सब्सक्राइब र छेउमै रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला।